गिलो चटपट हेरौँ है कस्तो रहेछ। हेलो, दिप्साङ it's भ्लगमा तपाईहरुलाई स्वागत छ। लामो समयको अन्तरालपछि नयाँ भिडियो लिएर आएको छु। आफ्नो कार्यव्यस्तताको कारणले गर्दा मैले चाहिँ भिडियो दिन सकिरहेको थिएन, तर केही छैन, आज भिडियो लिएर आएको छु। आज चाहिँ मैले घरमै भएको सामग्रीहरू जुटाएर गिलो चटपट बनाउने कोसिस गरेको छु र बनाएको पनि छु। हेर्दा मिठो पनि भयो जस्तो छ, अलिक पिरो पनि छ। साथमा खुर्सानी पनि राखेको छु। डल्ले खुर्सानी हाल्न लाथेँ, तर डल्ले खुर्सानी चाहिँ घर छैन रहेछ। त्यही भएर जे छ त्यही सामग्रीहरू जुटाएर मैले चटपट बनाएको छु। र अब यति भन्दै म चाहिँ खान सुरु गरिहाल्छु। र मैले साथमा यहाँ कोक पनि राखिदिएको छु, किनभने पिरो हुनसक्छ। पिरो छ चटपट अलरेडी नै, त्यही माथि खुर्सानी पनि ल्याएको छु। त्यही भएर साथमा चाहिँ मैले कोक ल्याएर आएको छु। र यति भन्दै अब म चाहिँ खान सुरु गर्छु। यो चाहिँ गिलो चटपट। अलिकति अमिलो पुगेन जस्तो छ, तर केही छैन, ठिकै छ। खुर्सानी परेछ। यो खुर्सानी पनि पिरो थियो हौ, अस्ति लिएर आएको। हेरौँ है कस्तो रहेछ। यो त पिरो परेन रहेछ, खासै पिरो छैन रहेछ त। चटपटसँग कोक खाँदा मजा आयो। यो खुर्सानी भन्दा चटपटकै खुर्सानी पिरो परेछ बरु। मिठो कुरा गर्ने हो भने चाहिँ बजारको चटपटलाई टक्कर दिने भएछ। मात्र अलिकति अमिलोको कमी भएछ, अरू त सब कुरा एकदम च्वाट्ट।
चटपट पानीपुरी त साथीभाइसँग बसेर खाँदा अलिक छुट्टै मजा आउँछ। सफ्ट ड्रिङ्क्समा चाहिँ मेरो सबभन्दा फेभरेट भनेको चाहिँ कोल्ड ड्रिङ्क्समा चाहिँ कोक हो। मलाई कोक एकदम मनपर्छ। कृपया लाइक गरिदिनु होला। लामो समयको व्यस्तताले गर्दा भिडियोहरू दिन सकिरहेको थिएन। अब छिटै भिडियोहरू दिने कोसिस गर्छु भन्दै अहिले चाहिँ तपाईँहरूबाट बिदा हुन चाहन्छु। बाई।